हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
समुदाय स्कुलमा चाहिँ अश्रु ग्यास प्रहार गरेर बाहिरबाट 4000 जना बच्चाहरू यताबाट यतातिर उनीहरू कुदे। त्यसपछि लाएर उनीहरूको आँखामा आँसु भयो, कतिजना विद्यार्थीहरू घाइते भए, कतिजना विद्यार्थीहरू ढले, कतिजना विद्यार्थीहरू मिचिए पनि। चारैतिरबाट घेरेपछि त्यसपछि लाएर हामीले एकदम सहनै नसक्ने अवस्थामा पुगिसकेपछि हामीले चाहिँ गेट खोलिदिएर सबैजना बच्चाहरूलाई चाहिँ छोडिदिएको। 4000 बच्चाहरूमा कतिजना हाम्रो बच्चाहरू चाहिँ बेपत्ता नै छ। मेरो पनि एकदम आँखाबाट चाहिँ आँसु आइरहेको थियो, मलाई सास पनि फेर्नु भइरहेको थिएन। बिहानदेखि नै हस्पिटलमा आन्दोलन भइरहेको थियो, हाम्रो यो पर्खाल भत्काए। त्यसपछि हामीले एकदम सहनै नसक्ने अवस्थामा पुगिसकेपछि चाहिँ नै गेटबाट बच्चाहरूलाई छोडिदिएको हो। प्रहरी प्रशासनले चाहिँ हाम्रो हस्पिटललाई जोगाउन खोज्यो, अर्गनाइजेसनलाई होइन, यत्रो बच्चालाई प्रभाव पर्ने गरी चाहिँ नफाले भए हुन्थ्यो। मृतकको चाहिँ त्यो पोस्टमार्टम भइसकेपछि त्यसपछि कारण पत्ता लागेपछि त्यसपछि चाहिँ स्कुल खोल्ने भन्ने कुरा चाहिँ म यसमा गर्न चाहन्छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामी अगाडि बढ्नुपर्छ, यो देशलाई विकास गर्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई, काटे रगत आउँछ, स्वतन्त्रपूर्वक बाँच्नुपर्छ। नमस्कार अनि स्वागत छ। अहिले तपाईँले हेर्दै हुनुहुन्छ modern online TV. Modern online टिभीको साथमा म उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको साथी सम्पत्ति लामा। समात स्कुलमा नै केही असली ग्यासहरू प्रयोग गर्नुभएको छ हाम्रो प्रहरी साथीहरूले लगायत। यसै बारेमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ कविराज कार्कीजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
आज विशेष यो समात स्कुलमा चाहिँ के भएको छ बताइदिनु।
हाम्रो चाहिँ यो समुदाय स्कुलमा चाहिँ अश्रु ग्यास प्रहार गरेर बाहिरबाट यताउता भत्ताभुङ्ग गरेर हाम्रो समुदाय स्कुलमा चाहिँ 4000 जना विद्यार्थीहरू पढ्छन्। 4000 जना विद्यार्थीहरू पढ्ने ठाउँमा एउटा मात्रै गेट छ स्कुलमा चाहिँ। त्यसपछि लाएर बाहिरबाट उताबाट अश्रु ग्यास प्रहार गरे, सुरुमा चाहिँ गेटबाटै अश्रु ग्यास प्रहार गरेर हाम्रो सबैजना 4000 जना बच्चाहरू यताबाट यतातिर उनीहरू कुदे। त्यसपछि लाएर उनीहरूको आँखामा आँसु भयो, कतिजना विद्यार्थीहरू घाइते भए, कतिजना विद्यार्थीहरू ढले, कतिजना विद्यार्थीहरू मिचिए पनि। त्यही भएको कारणले हामी चाहिँ एकदम त्यसपछि लाएर यताबाट अश्रु ग्यास प्रहार गर्नुभयो, त्यसपछि लाएर यताबाट ग्यास प्रहार गर्नुभयो, त्यसपछि लाएर चारैतिरबाट घेरेपछि त्यसपछि लाएर हामीले एकदम सहनै नसक्ने अवस्थामा पुगिसकेपछि हामीले चाहिँ गेट खोलिदिएर सबैजना बच्चाहरूलाई चाहिँ छोडिदिएको। 4000 बच्चाहरूमा कतिजना हाम्रो बच्चाहरू चाहिँ बेपत्ता नै छ। तैपनि हामीले बच्चाहरूलाई छोडिदिएर सिनियर क्लासको भाइ बहिनीहरूलाई जिम्मा लाएर हामीले चाहिँ छोडिदिएको।
तपाईँ त यहाँको टिचर पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँले फर्स्ट अफ अल अश्रु ग्यास प्रयोग गरेको चाहिँ कहाँ देख्नुभयो तपाईँले?
अश्रु ग्यास प्रहार गर्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा गेटको पछाडि नै देखेँ। त्यसपछि लाएर सबैजना बच्चाहरू चाहिँ क्लासभित्रै थियो, बच्चाहरू चाहिँ रुँदै चिच्याउँदै कराउँदै चाहिँ हाम्रो सर टिचरहरूको नजिक नजिक आएर बच्चाहरू चाहिँ बसे। त्यसपछि लाएर हामीले बच्चाहरूलाई चाहिँ एकदम हामी चाहिँ मेरो पनि एकदम आँखाबाट चाहिँ आँसु आइरहेको थियो, मलाई सास पनि फेर्नु भइरहेको थिएन, आँखाबाट पनि आँखा खोल्नु पनि भइरहेको थिएन, सास पनि फेर्नु भइरहेको थिएन।
तपाईँ चाहिँ कुन अवस्थामा थियो सर त्यति बेला?
हजुर
तपाईँ त्यति बेला अश्रु ग्यास जुन प्रहरी प्रशासनले फाल्यो होइन, त्यति बेला तपाईँ कुन अवस्थामा थियो, कुन ठाउँमा थियो कि त्यति बेला?
हजुर। म चाहिँ उयो स्टेजको अगाडि थिएँ, ट्याक्कै अगाडि थिएँ। त्यसपछि यताबाट अश्रु ग्यास प्रहार गरेपछि सबैजना बच्चाहरू यता स्कुलको ब्याक साइडतिर उनीहरू कुदे बच्चाहरू। त्यही पनि ठिकै छ त, बच्चाहरू टिचरको रेस्पोन्सिबिलिटी जिम्मा गर्नुपर्छ भनेर मैले सबैजना बच्चाहरूलाई यतापट्टि ल्याएर आएँ। त्यसपछि ल्याएर यतापट्टि अपोजिट साइडमा प्रहार भयो। त्यसपछि फेरि बच्चाहरू उतापट्टि कुदे। त्यसपछि यताबाट ड्याङडुङ भएर यो हाम्रो स्कुल पनि पुरै भत्किसकेको छ। त्यसपछि बच्चाहरूलाई चाहिँ त्यो सिनियर क्लासको भाइ बहिनीहरूको जिम्मा लाएर सानो नर्सरी प्ले नर्सरी तिनीहरूको बच्चाहरू चाहिँ यो गेटबाट जिम्मा लगाइदिएर उनीहरूलाई चाहिँ घर पठाइदियौँ। अनि त्यसपछि हाम्रो इच्छा चाहिँ बच्चा घरमा सकुशल पुगोस् भन्ने चाहना हो, तर पनि अहिलेसम्म के भएको छ हामीलाई थाहा पनि छैन।
त्यो यस्तै नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य घटनाहरू भइरहेको छ, तपाईँले पनि देख्नुभयो होला सर होइन, कविराज सर?
हजुर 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 हजुर।
यसलाई चाहिँ यस्तो घटना चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो घटना चाहिँ हाम्रो नेपालमा चाहिँ नै नेपालीहरूको मन चाहिँ कस्तो हुन्छ भने नेपालीले चाहिँ मै हुँ मै ठुलो मान्छे भनेर निचोडमा नपुगेर नेपालीको बुद्धि पछि आउँछ भनेर भन्छन् नि एउटा कुरो। त्यसपछि उनीहरूले चाहिँ सुरुमै त्यसको कारण परिणाम नै नथाहा पाइकन उनीहरूले चाहिँ एकैचोटि हमला गरे। हामीलाई चाहिँ अचानक भएको हो। हस्पिटलमा हिजो राति नै एउटा त्यही हस्पिटलमै काम गर्ने दिदी हुनुहुन्थ्यो, कुचिकार होइन, कुचो लाउने दिदी हुनुहुन्थ्यो। उहाँको चाहिँ राति 3 बजे चाहिँ 3 बजीदेखि हराएको अरे दिउँसो। त्यसपछि उहाँको राति चाहिँ कारणवश उहाँ झुन्डिएर मर्नु भएको रहेछ अरे। त्यसको बारेमा चाहिँ मलाई धेरै जानकारी छैन। त्यसपछि बिहानदेखि नै हस्पिटलमा आन्दोलन भइराखेको थियो, हामीलाई पनि थाहा थियो। त्यसपछि हाम्रो यो समता स्कुलमा चाहिँ समता स्कुलको र हस्पिटलको लिङ्क केही पनि छैन,
एउटा नाम मात्र बाध्यता, नाम मात्र।
नाम मात्रै थियो। हुन चाहिँ फाउन्डर चाहिँ एउटै हो हाम्रो समता स्कुलको चाहिँ, तैपनि उता त्यो समता हस्पिटलबाट कहाँ यता आउँछन्, त्यो लिङ्क नै हुँदैन, बच्चाहरूसँग कहाँ सरोकार उनीहरूलाई भनेर चाहिँ हामी बच्चाहरूलाई राखिराखेका थियौँ बिहानदेखि नै। अनि त्यसपछि एक्कासी अचानक भएको घटना हो कि यसै अचानक यहाँबाट असुविधा प्रारम्भ भयो। त्यसपछि बच्चाहरू 4000 बच्चाहरूलाई चाहिँ यो ग्राउन्डमा पनि अलि गाह्रै हुन्छ कि, त्यही भएर अनि कन्ट्रोल गर्न पनि गाह्रो भयो। त्यसपछि हामीले बच्चाहरू छोडिदियौँ।
तपाईँले ती 4000जना बच्चालाई चाहिँ कसरी कन्ट्रोल गर्नुभयो कि तपाईँहरू टिचरहरूले जुन असली ग्यास फाल्दाखेरि?
हजुर हजुर, हामीले चाहिँ त्यो 4000जना बच्चाहरूलाई चाहिँ अटोमेटिक क्लासमा चाहिँ बस्ने कुरै भएन बच्चाहरू। त्यसपछि बाहिर निस्किसकेपछि बच्चाहरू चाहिँ हामीले चाहिँ उताबाट बच्चाहरूलाई चाहिँ यतापट्टि सबैजना टिचरहरू लाइन क्रमबद्ध लाइन लागेर अनि यतापट्टि लागेको, यतापट्टि बच्चाहरूले कुदे बच्चाहरू कन्ट्रोल गर्न त कहाँ सकिन्थ्यो 4000 बच्चालाई 60जना टिचरले होइन। अनि यताबाट फेरि प्रहार भयो, त्यसपछि यताबाट पनि उतापट्टि लायौँ बच्चाहरूलाई चाहिँ। अनि त्यसपछि चारैतिरबाट प्रहार भएको हुनाले हामीले चाहिँ एकदम कन्ट्रोल गर्नै नसक्ने र हामीलाई पनि आफैलाई पनि गाह्रो भएको हुनाले हामीले पनि सास फेर्न सक्यो, सास फेर्न पनि गाह्रो, आँखा पनि खोल्न पनि गाह्रो भएको हुनाले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ छोड्न बाध्य भएर अनि त्यो सिनियर क्लासको भाइ बहिनीलाई जिम्मा लाएर अनि त्यसपछि लाएर छोडिदिएको हो।
पहिलो प्रथम यहाँभित्र स्कुलभित्र जुन समता स्कुलभित्र होइन, प्रहरीले असली ग्यास प्रयोग गर्यो कि अगाडि चाहिँ मृतकको पक्षहरू भित्र उड्रिनु भयो?
उनीहरूले चाहिँ सुरुमा चाहिँ गेटमा एउटा दाई हुनुहुन्थ्यो होइन, पाले दाई। त्यसपछि ल्याएर उहाँ बाहिर चाहिँ त्यो पुलिसहरू आउनुभन्दा अगाडि नै उनीहरू त्यो आक्रमण गर्ने मान्छेहरू चाहिँ आएर उनीहरूले चाहिँ बाहिर उ गरिराखेका थिए। अनि हामीले चाहिँ 10-20 चोटि फोन गरेर त्यसपछि बल्ल पुलिस प्रशासन आइपुग्यो।
बल्ल पुलिस प्रशासन
हजुर, पुलिस प्रशासन आइपुग्यो। त्यसपछि अनि पुलिस प्रशासनले आँसु ग्यास छर्या हो कि उनीहरूले आक्रमण गर्ने मान्छेले नै छर्या हो, त्यो चाहिँ थाहा भएन मलाई होइन। त्यसपछि अनि यताबाट हाम्रो यो पर्खाल भत्काए। त्यसपछि हामीले एकदम सहनै नसक्ने अवस्थामा पुगिसकेपछि चाहिँ नै गेटबाट बच्चालाई छोडिदिएको हो।
गेटबाट जुन बच्चालाई छोड्दाखेरि त उहाँको अभिभावकहरू त आउनुभयो त,
अभिभावकहरू चाहिँ एकदम आत्तिएर होइन टिचरलाई नै हान्ने आक्रोशितमा, एकदम आक्रोशितमा आउनु भएको थियो टिचर, त्यो अभिभावकहरू चाहिँ।
आक्रोशितमा आउनुभयो होइन?
अनि त्यसपछि माइकमा पनि हामीले फुकिराखेका थियौँ, कुनै पनि किसिमको सानो बच्चाहरूलाई, सानो क्लासको भाइ बहिनीहरूलाई ठुलो क्लासको भाइ बहिनीहरूलाई भेटाउनु भयो भने तपाईँहरूले आफ्नो घरमा लगेर तपाईँहरूले फोन गराएर प्यारेन्ट्सको जिम्मा लगाइदिनु होला भनेर माइकमा पनि फुकिराखेका थियौँ हामीले चाहिँ। हामीले गर्ने जति गरिदिएको चाहिँ त्यति नै हो। त्यसपछि अनि बच्चाहरू चाहिँ छोडिदियो।
यसरी असली तपाईँ कुरा बिचमा काटे जस्तो भयो होइन, यसरी असली ग्यास फाल्दाखेरि होइन जुन स्कुलको निकाय हुन्छ नि, प्रिन्सिपलहरूले के भन्नुभयो यस बारेमा?
हजुर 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 हजुर, प्रिन्सिपलहरूले चाहिँ अब फाल्न नहुने हो भन्नुभयो। त्यसपछि ल्याएर हाम्रो चाहिँ यो कतिखेर यो अचानक नै हो होइन, अचानक भएको हुनाले चाहिँ यसको बारेमा चाहिँ संक्षिप्त जानकारी चाहिँ छैन हामीलाई। एक्कासी त्यो 4000जना बच्चालाई कसरी कन्ट्रोल गर्ने र कसरी घरसम्म पुर्याउने भन्ने उद्देश्यमा मात्रै लास्ट स्टेजमा आएर हामी चाहिँ त्यसरी तत्पर रहेका थियौँ। त्यही भएर बच्चाहरूलाई चाहिँ एकदम हामीले छोडिदिएको। अनि यताउताबाट चारैतिरबाट घेरिसकेपछि त अब हामीले राख्ने कुरै भएन।
जुन हामीले देख्यौँ होइन अघि भत्किरहेको थियो होइन, जुन आक्रोशित होला नि मृतकहरूले भत्काएको होला नि अगाडि त हो कि होइन भन्नुहोस् त यो?
हजुर हजुर, हो हजुर, हो हो, आक्रोशितले नै भत्काएको हो। यो चाहिँ हाम्रो यो यतापट्टि पुरा स्कुलको पछाडिपट्टिको सबै भाग देखिराखेको छ क्यारे, यो चाहिँ सबै बन्दै थियो हाम्रो होइन। त्यसपछि यताबाट असुज्ञा छाने, त्यसपछि बच्चालाई यता धकेले, यता उता धकेले, 4000जना विद्यार्थीहरूको सम्बन्ध त 4000 जना, 4000 8000जना प्यारेन्ट्सहरूसँग हुन्छ नि त।
हो,
अब प्यारेन्ट्सहरू आएर त हामीलाई त यो तपाईँहरूले यस्तो यस्तो किन भएको भनेर बुझ्ने कोसिस गर्नु। कतिजना प्यारेन्ट्सहरूले चाहिँ कुरा बुझिदिनु भयो, कतिजना प्यारेन्ट्सहरूले चाहिँ नबुझेर अनि बच्चाहरूलाई चाहिँ हामीले आफू हामीहरू स्कुलकै स्टाफहरूले र विद्यार्थीहरू मिलेर खोज तलास गरेर प्यारेन्ट्सको जिम्मामा लगाइदियौँ।
हुन त म पनि समता हस्पिटलमा पुग्दाखेरि होइन, मैले पनि भित्र के छ प्रशासन के छ भित्र स्थिति भन्ने बुझ्न जाँदाखेरि मैले पनि केही इट्टा खाएँ होइन, मेरो पनि यो साइडमा घाउ भइरहेछ, ठुलो इट्टा खाएँ। अहिले प्रहरी प्रशासनको दमन जस्तो पनि लाग्यो कि तपाईँको विषयमा यो प्रहरी प्रशासनले पनि उल्टै जनताले सेवा दिनुपर्छ जस्तो लाग्छ कि हस्पिटललाई? तपाईँको विचार के छ भन्नुहोस् यसबारेमा।
प्रहरी प्रशासनले चाहिँ एउटा अर्गनाइजेसनलाई पनि दुइटै पक्षको कुरा सुन्नुपर्ने हुन्छ क्या।
तर त्यहाँ त दुइटै पक्षको कुरो सुने होइन, किनकि हस्पिटललाई निरीक्षण सहयोग गरे जस्तो लाग्यो कि, यानि कि त्यो जुन त्यहाँ घटना भइरहेको थियो त्यहाँ अपराधीहरूलाई भित्र समातेर पुरै घेराबन्दी गरेर राख्नुभएको उहाँहरूले, र जुन आक्रोशित भएको छन् जुन यहाँ दर्शकहरू जुन मृतक पक्षहरू चाहिँ बाहिर निस्केर चाहिँ उहाँमाथि पुरा लठी प्रहार ढुङ्गा प्रहार गर्नुभयो कि, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ हामी प्रहरी प्रशासनको बारेमा चाहिँ प्रहरी प्रशासनले चाहिँ हाम्रो हस्पिटललाई जोगाउन खोज्यो, अर्गनाइजेसनलाई होइन। त्यसपछि आएर
तर हस्पिटलको गल्ती छ नि सर, उहाँले राति सुई लगाएर मारेको भनेर कुरो केही प्रहरीभित्र केही कुरो लिखित पनि भयो होइन, केही कुरो पनि भन्नुभयो, अनि साथै त्यस्तो भन्दा भन्दा पनि मृतक पक्षलाई चाहिँ लठी चार्ज गरेको, न्याय खोज्न जाँदाखेरि चाहिँ न्याय पाएन कि अपमान भयो। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त यस विषयमा मलाई त्यति संक्षिप्त जानकारी पनि छैन क्यारे, म हस्पिटलमा पनि बिहानदेखि गएको छैन, त्यही भएर मलाई चाहिँ जानकारी यो भएन।
तर समाते स्कुलमा त असली ग्यास प्रहार भएन होइन, तर योभन्दा अगाडि पनि प्रयोग भएको थियो कि पछाडि?
हजुर हजुर, यो चाहिँ हाम्रो फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम हो।
अनि यहाँभित्र प्रहरी प्रशासनले केही कुरो गर्नुभयो कि केही कुरो भन्नुभयो कि?
प्रहरी प्रशासनले चाहिँ केही कुरा गर्नु भएन, हामीलाई चाहिँ नियन्त्रणमा राख्ने काम गर्नुभयो। त्यसपछि बच्चा छोडिदिइसकेपछि अनि आफै प्रहरी प्रशासन पनि आफ्नो स्टेसनतिर लाग्नुभयो। त्यसपछि हामी आफै यतिकै कन्ट्रोलमा बसिराखेका छौँ।
सन्तोष सर, तपाईँ यहाँको टिचर हुनुहुन्छ होइन, तपाईँले विशेष एउटा कुरो प्रश्न सोध्छु कि होइन, विशेष रूपमा नेपालमा यस्तै हत्या हिंसा बलात्कार जस्ता थुप्रै घटनाहरू भइरहेको छ होइन, तपाईँ त टिचर यहाँनिरको हुनुहुन्छ होइन, यहाँ बच्चाको शिक्षा ठुलो लाग्छ कि प्रहरी प्रशासनको दमन ठुलो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। हामीलाई चाहिँ बच्चाहरू 4000 जना बच्चाहरूलाई चाहिँ हामीले चाहिँ सकुशल शिक्षा दिएर प्यारेन्ट्सको जिम्मा लगाइदिन पाएदेखि हुन्थ्यो भनेर हाम्रो चाहना हो। तैपनि प्रहरी प्रशासन चाहिँ हामीले भनेको टाइममा नआइदिएको कारणले गर्दा हाम्रो बच्चाहरू चाहिँ कतिजना बच्चाहरूको आँखाबाट आँसु आएर हामीलाई त टिचरहरूलाई नै समस्या भयो भने बच्चाहरूलाई त समस्या नहुने कुरै भएन। तैमाथि सानो सानो भाइ बहिनीहरू हुनुहुन्थ्यो हाम्रो स्कुलमा चाहिँ, अनि सानो भाइ बहिनीहरूको चाहिँ यो कतिजना भाइ बहिनीहरूको ब्याग पनि यतै छ, बुक पनि यतै क्लासमै छोडेर उनीहरू हतार हतार भागिहाले। त्यसपछि सानो बच्चाहरूलाई चाहिँ त्यो कतिजना बच्चाहरू त्यो 4जना स्टुडेन्ट कुद्दाखेरि यताउता दायाँ बायाँ किच्ने मिच्ने यताउता चाहिँ अलिअलि भएको छ, घाइते चाहिँ हुन भएको छैन।
भनेपछि तपाईँले असली ग्यास त फाल्यो, यस्तो सानो सानो बच्चाहरू होला होइन, सानो सानो नानी बाबुहरू होला, तपाईँले प्रहरी प्रशासनले असली ग्यास फाल्दाखेरि चाहिँ कस्तो उचित लाग्यो, कस्तो लाग्यो तपाईँलाई, अनुभव के छ?
हजुर हजुर हजुर।
यदि नफाले पनि हुन्थ्यो कि जस्तो लाग्छ कि के छ तपाईँको यो प्रश्न प्रभाव दिनु?
हामीलाई चाहिँ एकदम असु ग्यास फालिसकेपछि चाहिँ हामीलाई एकदम आत्तियो, हामी चाहिँ सबैजना एकदम आत्तिएर
तपाईँले यसबारे प्रहरी प्रशासनले के भन्न चाहनुहुन्छ?
एकदम उकुस मुकुस भयौँ होइन। हामीले चाहिँ यत्रो बच्चालाई प्रभाव पर्ने गरी चाहिँ नफाले भए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यसपछि तैमाथि फालेर एकदम हामीलाई चाहिँ उकुस मुकुस भएर यता कताबाट भागौँ कताबाट भागौँ भएको थियो कि हामीलाई चाहिँ।
ए भनेपछि अब अन्तिम कार्यक्रमको अन्तिम अवस्थामा आइपुग्यो होइन, जुन यो घटना भयो होइन, यस्तो घटनालाई चाहिँ समाधान गर्न चाहिँ के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ, के समाधान गर्न के वे अप्नाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो घटनालाई सम्झाउन लागि चाहिँ अब हस्पिटलमा उहाँको के मृतकको चाहिँ त्यो पोस्टमार्टम भइसकेपछि त्यसपछि कारण पत्ता लागेपछि त्यसपछि चाहिँ स्कुल खोल्ने भन्ने कुरा चाहिँ म यसमा उ गर्न चाहन्छु।
भनेपछि छिटोभन्दा छिटो सरकार छिटोभन्दा छिटो न्याय दिनु होला हाम्रो मृतक पक्षलाई पनि भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
हस् त, नमस्कार, हस्, धन्यवाद।